यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भियतनाम र कम्बोडिया भ्रमण पूरा गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता। नेपालको परराष्ट्र सम्बन्ध उचाइमा पुर्याएको प्रतिक्रिया।
विवादित 3 विधेयक फिर्ता नलिए सदन र सडकबाट आन्दोलन गर्ने कंग्रेसको चेतावनी। सरकार निरङ्कुशताको यात्रामा अघि बढेको आरोप।
इटालियन कम्पनी सीएमसीले छोडेदेखि मेलम्ची खानेपानी अलपत्र। आयोजनालाई तत्काल अगाडि बढाउन संसदीय समितिको सरकारलाई निर्देशन।
आन फुटसलको उपाधि भोग एन एड इभेन्टलाई फाइनलमा मिडिया बास्केट 4-1 गोल अन्तरले पराजित।
र अमेरिकाको अलाबामाको सिनेटद्वारा गर्भपतन सम्बन्धी कडा कानून पारित। गर्भपतनमा सहयोग गर्ने चिकित्सकलाई आजीवन कैदको सजाय।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओली भियतनाम र कम्बोडिया भ्रमणबाट आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री वैशाख 26 गते भियतनाम जानुभएको थियो। भियतनामको 5 दिने भ्रमणपछि सोमबार कम्बोडिया प्रस्थान गर्नुभएको थियो। भियतनाम र कम्बोडिया भ्रमणबाट फर्कनुभएका प्रधानमन्त्रीलाई त्रिभुवन विमानस्थलमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, सभामुख कृष्ण बहादुर महरा र नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका उपनेता सुभाष नेम्वाङ सहित विभिन्न मन्त्री तथा नेताहरूले स्वागत गर्नुभएको छ। प्रधानमन्त्रीको आगमनका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 40 मिनेट अन्य उडान र अवतरण रोकिएको थियो। भियतनाम र कम्बोडिया दक्षिण पूर्वी एसियाका उदयमान राष्ट्र हुन्। वैदेशिक लगानीकर्ता भित्रिएपछि ती देश समृद्ध भएका छन्। ती देशबाट केही सिक्दै र सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाइरहँदा पर्यटन प्रवर्धनका लागि पनि प्रधानमन्त्री ओलीको भ्रमण फलदायी भएको बताइएको छ।
सरकार पछिल्लो समय परराष्ट्र सम्बन्धमा विस्तार र सुधारमा लागेको छ। त्यसो त समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक बनाउन पनि परराष्ट्र सम्बन्ध र सहयोग महत्त्वपूर्ण हुन्छ। सरकारले भने जस्तै आर्थिक समृद्धि हासिल गर्न पर्याप्त वैदेशिक लगानी भित्राउनु पर्छ। अन्तर्राष्ट्रिय क्षेत्रको साथ र सहयोगले नै एसियाका केही देशले उन्नति र प्रगति गरेको तथ्य अनुसरण गर्दै प्रधानमन्त्री ओलीले विदेश भ्रमणलाई प्राथमिकता दिनुभएको हो। भियतनाममा रहँदा दुई देशबीच कूटनीतिक तथा विशेष राहदानी वाहकहरूलाई भिसा छुट सम्बन्धी सम्झौतामा हस्ताक्षर, द्विपक्षीय परामर्श संयन्त्र गठन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर, व्यापार तथा लगानी साझेदारी सम्बन्धी फ्रेमवर्क सहमति पत्रमा हस्ताक्षर भएसँगै दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको छ। त्यस्तै कम्बोडिया भ्रमणमा व्यापार तथा लगानी ढाँचा सम्बन्धी सहमति लगायत नेपाल चेम्बर अफ कमर्स र कम्बोडिया चेम्बर अफ कमर्स बीच विभिन्न विषयका समझदारी पत्रमा हस्ताक्षर भएको छ। सहमतिसँगै द्विपक्षीय सम्बन्ध सुदृढ हुने, पर्यटन प्रवर्धन तथा व्यापार विस्तार हुने विश्वास लिइएको छ। भारत र चीनसँग खुम्चिएको विदेश नीतिलाई उदाउँदो आर्थिक शक्ति राष्ट्रसम्म विस्तार गर्ने सरकारको नीतिले दूरगामी प्रभाव पार्नेछ। आगामी वर्षको वेसक डे नेपालमा आयोजना हुने हुँदा बौद्ध धर्मावलम्बीको लुम्बिनी भ्रमण उल्लेख्य संख्यामा हुने विश्वास गर्न सकिन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले जेठ 3 भित्र जनवर्गीय संगठन एकीकरणको काम टुङ्ग्याउने भएको छ। एकताको एक वर्षसम्म पनि सहमति जुटाउन सकस भएपछि आगामी जेठ 3 गते एकीकरणलाई अन्तिम रूप दिने नेकपाले जनाएको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रमा एकीकरण भएको एक वर्षपछि जनवर्गीय संगठन पनि एक हुने भएका छन्। नेतृत्व छनौटमा असहमति देखिएपछि लम्बिँदै गएको तल्ला कमिटी एकीकरणलाई चाँडै एक बनाउने नेकपाले जनाएको छ। बुधबार नेकपा निकट संगठन युवा संघको स्थापना दिवसमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एकीकरणको कामलाई 2 दिनभित्र सम्पन्न गर्न आफूले जोड दिएको बताउनुभयो।
हाम्रो कोसिस छ 3 गते सबै घोषणा गरिदिउँ भन्ने नै छ। भएन भने टेन्सन नलिनु होला, 4 होला, 5 होला, 6 होला, केही फरक पर्दैन। हामी टुङ्ग्याउँछौँ यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। अब तपाईँ युवाहरूले अलि जोडै गर्नुभयो भने युवाको चाहिँ 3 गते सक्दिन पनि सकिन्छ।
पार्टी एकीकरण सम्पन्न नहुँदा काम कारबाहीमा असहज भएको भन्दै चाँडै पार्टीलाई एक ढिक्का बनाएर लैजाने अध्यक्ष दाहालको भनाइ छ। कार्यक्रममा नेकपाका वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पनि पार्टी संगठनलाई अबको केही दिनभित्रै एक बनाउने बताउनु भएको छ।
सङ्गठनात्मक जिम्मेवारीहरू हामीले पदको निम्ति पद पाउनका लागि हो कि जिम्मेवारी पुरा गर्नका लागि, त्यो पनि संस्थागत तौर तरिकाबाट सङ्गठनको नियम र विधिको पालन गरेर हामी अघि बढ्छौँ कि बढ्दैनौँ।
केन्द्रीय एकताको लामो समयमा पार्टी एकीकरणको काम सम्पन्न हुने नेताहरूको उद्घोषपछि कार्यकर्ताहरू पनि निकै उत्साहित देखिएका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच हामीले कार्यक्रममा सहभागीहरूलाई सोधेका छौँ, युवा संघमा कस्तो नेतृत्व चाहनुहुन्छ? हेरौँ सहभागीहरूको भनाई जनताको अभिव्यक्तिमा।
युवा सङ्घमा राजनीतिक नेतृत्व, भविष्यमा यो देशको प्रधानमन्त्री चलाउन सक्ने नेतृत्व, यो देशलाई सक्षम रूपबाट विकासका लागि र जनताको अपेक्षा अनुसारले त्यो अपेक्षालाई पूर्ति गर्न सक्ने नेतृत्व चाहन्छु। नेतृत्व राम्रा भएका कारणले नै यत्रो समय लामो हामी आएको हो।
लाग्छ कि युवा सङ्घमा यस्तो खालको नेतृत्व आओस् कि जस्तै अब अहिलेको युवाहरूलाई चाहिँ एउटा सङ्गठनमा आबद्ध गराउने र कुनै पनि एउटा सबै युवाहरूलाई समेट्ने युवा अथवा युवती र असल खालको नेतृत्व गर्ने खालको चाहिँ युवा सङ्घ बनोस् भन्ने।
दक्ष र एउटा साँच्चै भोलिको चाहिँ पार्टीलाई पनि हाँक्न सक्ने त्यो किसिमको चाहिँ दक्ष चाहिँ युवा नेतृत्व हुनुपर्छ भन्ने मलाई लाग्छ। युवा सङ्घको नेतृत्व जहिले पनि सशक्त छ, जुझारु छ, अहिले पनि छ, भोलि पनि हुनुपर्छ।
अहिलेको देशको चाहिँ विकास भनेको अब युवाको हातमा छ। त्यही भएर अब चाहिँ जसरी अहिले अब नेकपाको सरकार जुन चाहिँ सरकारमा छ, अब चाहिँ त्यो सरकारमा अब म चाहिँ के भन्छु भने अब चाहिँ युवाहरूले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु।
अब युवा सङ्घमा चाहिँ अहिले जति पनि अब पहिलाको मान्छेहरूले अब विकास गर्न नसकेको चिजहरू चाहिँ हामीले विकास गर्न पाऊँ, हामी युवा नेता भएको कारणले गर्दाखेरि चाहिँ अहिले युवा नेताले चाहिँ नेतृत्व गर्न पाऊँ भनेर चाहिँ मैले त्यो भएर चाहिँ सोचिरहेको छु।
र अब हाम्रो नेतृत्वको कुरा गर्दाखेरि अब युवाहरूले नै देशहरू चाहिँ चलाउनुपर्छ। देशको चलाउनको लागि केही न केही भातृ सङ्गठनहरूमा पनि आबद्ध हुनुपर्ने र हामीले माओ पार्टीका लागि पनि केही कुराहरू सुशिक्षित र हामीले चाहिँ नि यो केही कुराहरू चाहिँ आलोचनात्मक हिसाबमा होस् अथवा चाहिँ हामीले सन्देशमूलक हिसाबमा होस् हामीले जानुपर्ने भएको कारणले गर्दाखेरि युवाहरूको चाहिँ नेतृत्व हुनुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान प्रतिकूल हुने गरी ल्याइएका तीनवटा विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। कंग्रेस संसदीय दलको आज बिहान सिंहदरबारमा बसेको बैठकले संविधान प्रतिकूल हुने गरी आएका मिडिया, मानवाधिकार र राष्ट्रिय सुरक्षासँग सम्बन्धित विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। कंग्रेसले सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयकले प्रेस स्वतन्त्रता हनन गर्ने, मानवाधिकारसँग सम्बन्धित विधेयकले मानव अधिकारको खिल्ली उडाउने र राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित विधेयकले नेपाली सेनालाई नै प्रयोजनहीन बनाउने निष्कर्ष निकालेको छ।
संविधानको प्रतिकूल हुने गरी यी विधेयकहरू आएका छन् र यी विधेयकहरूले मुलुकको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि कुण्ठित गर्नेछ, प्रेस स्वतन्त्रतालाई पनि यसले कुण्ठित गर्नेछ, मानव अधिकारलाई पनि यसले कमजोर बनाउनेछ, नागरिकहरूको नागरिक हकलाई पनि यसले चाहिँ कमजोर गराउनेछ र राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय सुरक्षा परिषदलाई पनि यसले निष्प्रयोजन र नेपाली सेनालाई पनि यसले निष्प्रयोजन गर्नेछ।
बैठकले ती विधेयक तत्काल फिर्ता गरेर संसदलाई सहज ढंगले सञ्चालन नगरे सरकार विरुद्ध सदन र सडक दुवैमा संघर्ष चर्काउने चेतावनी दिएको छ।
विधेयकहरू फिर्ता लिएर गयो भने स्थिति सहजीकरण हुनेछ। यदि यी विधेयकहरूलाई जबरजस्ती सदनमा प्रवेश गराउन खोज्यो भने त्यसमा नेपाली काङ्ग्रेसले सदनभित्र पनि र सदन बाहिर सडकमा पनि यसको चाहिँ विरुद्धमा नेपाली काङ्ग्रेसले आफ्नो शक्ति परिचालन गर्नेछ।
कंग्रेसले सरकार निरङ्कुशताको यात्रामा निरन्तर अघि बढिरहेको आरोप पनि लगाउँदै आएको छ। अधिकार कर्मीहरूले प्रेस तथा राष्ट्रिय मानव अधिकार आयोगलाई नै नियन्त्रण गर्ने गरी सरकारले विधेयक ल्याएको भन्दै आपत्ति जनाएका छन्। मानव अधिकार कर्मी गौरी प्रधान र अधिकार कर्मी केदार खड्काले प्रेस तथा मानव अधिकार आयोगलाई नियन्त्रण गर्ने गरी सरकारले सो सम्बन्धी विधेयक संसदमा पेश गरेकोमा आपत्ति जनाउनु भएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य प्रधानले संविधानको भावना विपरीत प्रेस तथा मानव अधिकार आयोगलाई समेत नियन्त्रणमा लिने गरी सरकारले विधेयक संसदमा पेश गरेकोमा आपत्ति जनाउनुभयो।
नागरिक समाज सम्बन्धीको कानुन नयाँ बन्नुपर्दछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुसार बन्नुपर्दछ र त्यही अनुसार विभिन्न क्षेत्रहरूको कानुनहरू पनि तर्जुमा गर्नुपर्दछ भनेर। अब भनौँ एउटा अर्गनाइजेसन एनजिओले तलमाथि गरेछ, इरेगुलर भयो, त्यो सरकारमा रिपोर्ट पुग्यो त्यो, र त्यसलाई त्यही हिसाबबाट देशको कानुन अनुसार कारवाहीको दायरामा ल्याउने एउटा कुरा हो। तर त्यसलाई माध्यम बनाएर सम्पूर्ण देशको नागरिक समाज र सङ्घ संस्थाहरूलाई यही बेला चाहिँ कारवाही गर्नुपर्छ र नियन्त्रण गर्नुपर्दछ।
अधिकारकर्मी केदार खड्काले विधेयक तत्काल फिर्ता नलिए सरकार विरुद्ध आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभयो।
मानवाधिकार आयोग संवैधानिक आयोगका आयोग सम्बन्धी कानुन बन्दाखेरि अध्यक्षलाई निम्तो गरिन्न, थाहा दिएन, त्यहाँका सदस्यलाई थाहा दिएन भन्दा त्योभन्दा ह्युमिलिटी के हुन्छ?
कार्यक्रममा संविधानको भावना विपरीत गएर बनाउने कुनै पनि कानून मान्य नहुने चेतावनी पनि दिइएको थियो।
प्रतिनिधि सभाको बर्खे अधिवेशन नयाँ ऐन निर्माणमा केन्द्रित रहेको बेलामा सांसदहरूलाई भने आफ्नो क्षेत्रमा बजेट माग गर्ने चटारो चलेको छ। आफ्नो क्षेत्रमा बजेट पार्न सांसदहरू दौडधुपमा व्यस्त छन्।
प्रतिनिधि सभाको बर्खे अधिवेशन नयाँ ऐन निर्माणमा केन्द्रित रहेको बेलामा सांसदहरूलाई भने आफ्नो क्षेत्रमा बजेट माग गर्ने चटारो चलेको छ। आफ्नो क्षेत्रमा बजेट पार्न सांसदहरू दौडधुपमा व्यस्त रहेका छन्। मुलुक सङ्घीय सरकारमा गइसकेपछि योजना बाँडफाँड गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिइएको भए पनि सांसदहरूको पुरानै शैलीमा बजेट माग गर्ने क्रममा सुधार हुन सकेको छैन। आफ्नो क्षेत्रमा बजेट पार्नका लागि नेकपाका सांसदहरूले मन्त्रालय धाइरहेको बेलामा प्रतिपक्षी दलका नेताहरू भने मौन रहेका छन्। सरकारले बजेट माग गरे पनि नदिने भएपछि माग नगरेको बताउनुहुन्छ रौतहट क्षेत्र नम्बर 1 का सांसद अनिल झा।
अब एउटा सांसद भएको नाताले आफ्नो क्षेत्रका वा अरू पनि ठाउँका आवश्यक योजनाहरू लेखेर सम्बन्धित मन्त्रीलाई दिने वा योजना आयोगलाई दिने एउटा विषय हो। तर ती कामहरू गत वर्षमा नभएकोले दिने कि नदिने भन्ने कुरा पनि त्यत्तिकै सांसदहरूमा, गैर कम्युनिस्ट सांसदहरूमा त्यो कुरा पनि त्यत्तिकै व्याप्त छ।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट मनोनित प्रतिनिधि सभा सदस्य सुजाता परियारले भने सरकारले प्रतिपक्षी दलसँग छलफल नै नगरी बजेट ल्याउन लागेको आरोप लगाउनुभयो।
आउने बजेटमा त झन् कुनै आशा गर्ने चाहिँ नि ठाउँै छैन। तपाईँको फेरि के अरे बजेटको विषयमा हामीसँग कुनै परामर्श पनि मागिएको छैन, छलफल पनि गरेको छैन। हामीले हरेक योजनाहरूको लागि चाहिँ नि बजेटको लागि अनुरोध गर्दाखेरि एउटै पनि नपरेको कारणले मलाई लाग्छ अहिले पनि यो बजेट चाहिँ नि निष्पक्ष ढङ्गले चाहिँ नि वितरण हुन्छ भन्ने चाहिँ आशा पनि छैन।
तर पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले प्रतिपक्षी दलकै सहमतिमा सरकारले बजेट ल्याउन लागेको दावी गर्नुभएको छ।
प्रतिपक्षले सुझावै दिने हो, आलोचनै गर्ने हो। जतिसुकै राम्रो ल्याए पनि उहाँले सल्लाह दिएको भए पनि भन्छन् के भन्दाखेरि रोस्टरमा हामीसँग सल्लाह लिएको होइन भन्ने हुन्छ। त्यस हुनाले प्रतिपक्षले त्यसमा रहेका त्रुटि सच्याइदिने, औँल्याइदिने, सच्याइदिने काममा सहयोग गर्ने हो। सरकारले सबै पक्षलाई विचार गरेर आफूले प्रतिपक्ष पनि यसो भन्दा चाहिँ सन्तुष्ट हुन्छ भन्ने विचार गरेर बजेट ल्याउने हो। त्यो काममा सरकारले ध्यान दिनुपर्छ।
साथै पूर्व अर्थमन्त्री पाण्डेले सरकारले जनताका आकांक्षा र मागलाई सम्बोधन गरेर बजेट बनाउन पनि सरकारलाई आग्रह गर्नुभएको छ। जनता समाचारका लागि क्यामेरामा विष्णु थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
लामो समयदेखि अवरुद्ध मेलम्ची खानेपानी आयोजनालाई तत्काल अगाडि बढाउन विकास समितिले सरकारलाई निर्देशन दिएको छ। आज बसेको विकास तथा प्रविधि समितिले गत पुसदेखि अलपत्र अवस्थामा रहेको आयोजनालाई अगाडि बढाउन उपयुक्त मोडल पत्ता लगाई तत्काल काम सुरु गर्न निर्देशन दिएको हो। आयोजनाका सम्बन्धमा आम नागरिकको चासो र चिन्ता भएकाले मन्त्रालयको ठोस धारणा यथाशीघ्र समितिलाई जानकारी गराउन समेत समितिले खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो।
अलपत्र अवस्थामा रहेका विभिन्न खानेपानी आयोजनाहरू समयमै सम्पन्न गरी जनताको स्वच्छ पिउने पानी खान पाउने अधिकारलाई स्थापित गर्नका लागि निर्देशन गर्दछ। स्वच्छ खानेपानी वितरण प्रणालीलाई व्यवस्थित गरी हिउँदमा सुक्खा क्षेत्रमा स्वच्छ खानेपानी वितरण व्यवस्थापनतर्फ विशेष ध्यान दिन निर्देशन गर्दछ। उपत्यकावासीको प्रतीक्षामा रहेको मेलम्ची खानेपानी आयोजनालाई पुनः सञ्चालनमा ल्याउन प्राथमिकता दिई अविलम्ब कारवाही अगाडि बढाउन समिति निर्देशन गर्दछ।
समितिले उपत्यकावासीको प्रतीक्षामा रहेको आयोजनालाई अविलम्ब अगाडि बढाउन निर्देशन दिए पनि सरकारले कुनै ठोस तयारी गरिरहेको देखिँदैन।
ऱ्यापिडमा जुन ऱ्यापिडमा हामीले काम गरिराखेका थियौँ त्यो निकै महत्त्वपूर्ण र उपलब्धिजनक थियो र बीचमा आएका समस्याहरूले गर्दाखेरि केही अन्यलता जस्तो देखिएको छ। तर मेलम्ची बोर्डले निर्णय गरिसकेको छ र त्यो निर्णयको आधारमा थप छलफल मैले क्याबिनेटमा लिएर जानेछौँ र क्याबिनेटबाट छलफल गरेर टुङ्ग्याउनेछौँ भन्ने विषय तपाईँहरूको माझमा अवगत गराउन चाहन्छौँ।
यता मन्त्रालयले प्रस्तावित आगामी वर्षको बजेटमा सबै क्षेत्र र समुदायलाई नछुट्ने गरी कार्यक्रम तय गरिएको बताउँदै आगामी वर्षभित्रै मेलम्चीको पानी काठमाडौँवासीले उपभोग गर्न पाउने दावी गरेको छ।
सरकारले स्थानीय तह आफैले कर्मचारी भर्ना गर्न पाउने संवैधानिक व्यवस्था नरहेको स्पष्ट पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तह आफैले कर्मचारी भर्ना गर्न पाउने संवैधानिक व्यवस्था नरहेको प्रश्न पार्नु भएको हो। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पण्डितले प्रदेश लोक सेवा आयोगले प्रदेश र स्थानीय तहको कर्मचारी भर्ना गर्ने संवैधानिक व्यवस्था भएकाले सरकारले त्यसका लागि आवश्यक व्यवस्था गर्न संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्नु परेको पनि स्पष्ट पार्नुभयो।
संघीय निजामती सेवा ऐन संघको लागि संघीय लोकसेवा आयोगले, प्रदेश र स्थानीयको निम्ति प्रदेश लोकसेवा आयोगले स्थानीयलाई सिधै भर्ना गर्ने अधिकार दिएको छैन। र यो दिएको हुनाले गर्दाखेरि हामीले समायोजन ऐन बनाएर अगाडि बढाइसक्यौँ।
मन्त्री पण्डितले प्रदेश र स्थानीय तहका कर्मचारीहरूको वृत्ति विकास नरोकिने पनि दोहोर्याउनुभयो। बैठकमा समितिका सदस्य जनार्दन शर्माले समायोजनमा गएका कर्मचारीहरूलाई काममा लगाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो।
माथि राखियो हैन, दरबन्दी माथि राख्ने, मान्छे तल जाने, यो के हो यो हैन? र तल गएकाहरूको पनि एउटा खाले नजाने, फेरि पठाउनु त पठायो, मन्त्रालयले मेहनत गर्यो, सारा दुःख गर्यो, हामीले देखेका छौँ, घेराबन्दीमा पर्यो, सारा भयो।
समितिका सदस्यहरूले कर्मचारीहरूको दरबन्दी संघीय सरकारलाई बढी राखेको भन्दै आलोचना गर्दै आएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
नेपाललाई व्यावसायिक गन्तव्य बनाउने उद्देश्यका साथ काठमाडौँमा Nepal Bharat franchise investment expo सुरु भएको छ। एक्सपोमा सफल व्यवसायीहरूले खुद्रा व्यवसायमा व्यावसायिक अवसरका विषयमा आआफ्ना अनुभवहरू आदान प्रदान गरिरहेका छन्।
नेपाल उद्योग वाणिज्य महासंघ, भारतीय राजदूतावास र फ्रान्चाइज इन्डियाको संयुक्त आयोजनामा काठमाडौँको होटल याक एन्ड यतिमा Nepal India franchise investment expo and conclave सुरु भएको छ। नेपाल र भारतबीच उद्यमशीलताको विकास गर्ने एक्सपोको मुख्य उद्देश्य छ। एक्सपो मार्फत नेपाललाई व्यावसायिक गन्तव्यको रूपमा विकास गरिने आयोजकको दावी छ।
बिना लगानीको केही हुँदैन। अब इन्डियन ब्रान्ड यहाँ आएपछि हामीले के गर्नुपर्छ भन्दा सामान ल्याएर बेच्ने मात्र होइन, सामान बनाउनु पनि थाल्नुपर्छ कि कति दिनसम्म तपाईँ इम्पोर्ट गरेर बेच्नुहुन्छ। त्यसैले यसको ग्रोथको लागि सोचेर, पहिल्यै सोचेर त्यो ब्रान्ड कसरी यहाँ बनाउने, सो that हाम्रो डिपेन्डेन्स ओभर अरू कन्ट्रिजमा घटोस् न, हाम्रो जुन यो इम्पोर्ट एक्सपोर्टको ग्याप छ त्यो चाहिँ फरक होस्, कम होस्, त्यही उद्देश्य हो यसको।
एक्सपोले नेपालमा प्रविधि, सिप तथा अन्तर्राष्ट्रिय फ्रेन्चाइज ल्याउन सहयोग पुर्याउने विश्वास लिइएको छ। त्यस्तै एक्सपो मार्फत नेपालमा व्यवसाय र उद्यमशीलता विकासका लागि नयाँ मार्गचित्रबारे व्यवसायीले आफ्ना अनुभव साटासाट गरिरहेका छन्। एक्सपोमा नेपाली र भारतीय ब्रान्डका रिटेल, शिक्षा, फिटनेस, फेसन, फुड र बेभरेज, रियल इस्टेट, टेक्नोलोजी र अन्य व्यावसायिक क्षेत्रको सहभागिता रहेको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
नेपाल आइस आन फुटसलको उपाधि भोग एड एन्ड इभेन्ट प्रणालीले जितेको छ। सानेपाको फिल्ड फुटसल ग्राउन्डमा आज भएको फाइनलमा मिडिया बास्केटलाई 4-1 गोल अन्तरले पराजित गर्दै भोगले उपाधि उचालेको हो। भोगलाई जिताउन रोनिश श्रेष्ठले ह्याट्रिक गर्दा मन्जिल महर्जनले एक गोल थपे। यसैगरी मिडिया बास्केटका तर्फबाट उर्गेन शेर्पाले एक गोल फर्काएका थिए। तेस्रो स्थान बराहा ज्वेलर्सले हात पारेको छ। फाइनल प्रवेशका लागि मिडिया बास्केट र बराहा ज्वेलर्स भेट्दा पराजित भएको बराहा तेस्रो भएको हो। मिडिया बास्केटले 6-4 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगिताको विजेता भोगले नगद 1 लाख सहित रनिङ सिल्ड हात पारेको छ। यसैगरी उपविजेता मिडिया बास्केटले 75,000 रुपैयाँ प्राप्त गरेको छ भने तेस्रो बराहा ज्वेलर्सले 50,000 प्राप्त गरेको छ।
अब मौसम समाचार। आज देशका पूर्वी, मध्य तथा पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रह्यो। राति पूर्वी भूभागका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओली भियतनाम र कम्बोडियाको भ्रमण पूरा गरी आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओली समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री गुयेन सुआन फुक र कम्बोडियाका प्रधानमन्त्री सम्देह अक्कामोह सेना पडे टेको हुन सेनको मैत्रीपूर्ण निमन्त्रणामा गत वैशाख 26 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जेठ 3 भित्र जनवर्गीय संगठन एकीकरणको काम टुङ्ग्याउने भएको छ। पार्टीको एकीकरण सम्पन्न नहुँदा काम कारबाहीमा असहज भएको भन्दै चाँडै पार्टीलाई एकढिक्का बनाएर लैजाने अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ। कार्यक्रममा नेकपाका वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पनि संगठनलाई अबको केही दिनभित्रै एक बनाउने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान प्रतिकूल हुने गरी ल्याइएका तीनवटा विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। कांग्रेसले सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयकले प्रेस स्वतन्त्रताको हनन गर्ने, मानवाधिकारसँग सम्बन्धित विधेयकले मानवाधिकारको खिल्ली उडाउने र राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित विधेयकले नेपाली सेनालाई नै प्रयोजनहीन बनाउने निष्कर्ष निकालेको छ। नेपाल आइस आन फुटसलको उपाधि भोग एड एन्ड इभेन्ट प्रणालीले जितेको छ।
आज भएको फाइनलमा मिडिया बास्केटलाई 4-1 गोल अन्तरले पराजित गर्दै भोगले उपाधि उचालेको हो। तेस्रो स्थान बराह ज्वेलर्सले हात पारेको छ। प्रतियोगिताको विजेता भोगले नगद 1 लाख सहित रनिङ सिल्ड, त्यस्तै उपविजेता मिडिया बास्केटले 75,000 र तेस्रो बराह ज्वेलर्सले 50,000 प्राप्त गरेको छ। अमेरिकाको अलाबामा राज्यले गर्भपतनमाथि प्रतिबन्ध लगाउने सम्बन्धी विधेयक पारित गरी कानुनी रूप दिएको छ। राज्यको सिनेटले दर्ता भएको संशोधन प्रस्तावलाई अस्वीकृत गर्दै नयाँ कानुन पारित गरेको हो। नयाँ कानुन अनुसार गर्भवतीको स्वास्थ्यमा समस्या हुने देखिए मात्रै गर्भपतन गर्न दिइनेछ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि हेर्न र पढ्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।